प्रार्थनाको जीवन बिताएको हुनुपर्छ। मैले बिताएको भन्नु चाहेको होइन, म पनि तपाईँहरूभन्दा 4 गुणा अल्छे नै हो है, 4 गुणा म पनि अल्छे नै छु। तर यस्तो हो कि परमेश्वरको वचनले चाहिँ हामीले एउटा कुराहरू सिकाउँछ है, हामीले परिश्रम चाहिँ गर्न चाहिँ के गर्नुपर्छ? खोज्नुपर्छ। परिश्रम चाहिँ हामीले गर्नै पर्छ। प्रभु घरमा आत्मिक उन्नति ल्याउने हो भने, प्रभुको घरमा हामीले नानीहरूलाई ठिक सही मार्गमा हिँडाउने हो भने हामीले परिश्रम चाहिँ गर्नुपर्छ। यी नानीहरू चाहिँ प्रभु घरमा भविष्यमा के हुन्? एउटा सुन्दर खम्बाहरू हुन्, एउटा आत्मिक फाउन्डेसनको सेवा के हो। यो सेवा ठुलो सेवा हो। जसले घरको जग राम्रो राखेन भने घर हामीले दुई तला उठाएन घर थाम्छ? भन्नुहोस् त, घर थाम्छ? खम्बाले थाम्छ? जगले थाम्छ? थाम्न सक्दैन। त्यही प्रकारले हाम्रो आत्मिक नानीहरूको फाउन्डेसन चाहिँ हामी शिक्षक शिक्षिकाहरूले बसाउन सकेनौँ भनेदेखि चाहिँ प्रभु घर चाहिँ एउटा शून्य भएर जान्छ। कति जग्गाहरू छन् प्रभु घरहरू वर्षौँ वर्षौँ जुब्ली मनाउँछन्, तर सन्डे स्कुलको सेवाकै छैन। यो चाहिँ एउटा दुःख लाग्दो कुरा हो। तर हामी चाहिँ कति भाग्य मान्छे, हामी थोरै छौँ, तर पनि हाम्रो घरमा सन्डे स्कुलको सेवाकै पाइन्छ। यो चाहिँ एउटा ठुलो गर्व गर्ने कुरा हो है। अब हामी लगातार अगाडि बढिरहेका छौँ। अब यस सेवाको निम्ति हाम्रो यहाँका बाबुले परमेश्वरसँग अनुमति मागिदिनु भयो अथवा सेवाको निम्ति ढोका खोलिदिनु भयो। अब अझै सन्डे स्कुलको विषयमा है नानीहरूले पनि प्रार्थना गर्नुपर्ने हुन्छ, जसमा ढोका खोल्नका लागि तयारी छन् प्रार्थनाको लागि। जेसन राई स्टेजमा आइदिनु होला, हाम्रो जेसन राई प्रार्थनाको निम्ति। ल सबैजना घोडामा।
सबैलाई प्रेम जय मसीह। अब हामी प्रार्थना गरौँ। प्रभु येशू धन्यवाद छ, तपाईँले सुन्दर समय दिनुभयो प्रभु, धन्यवाद छ। जति मेरो भुल गल्ती भयो प्रभु मलाई क्षमा गरिदिनुहोस्। आज हाम्रो चर्चमा दोस्रो चोटि सन्डे स्कुल डे हुन गइरहेछ प्रभु, सुरुदेखि अन्त्यसम्म सहायता गर्नुहोस्। गीत एक्सन नाटकमा सहायता गर्नुहोस्। तपाईँले आज दिदी दादा भाइ बहिनीहरूलाई यात्रामा सहायता गर्नुभयो प्रभु, धन्यवाद छ। यो चर्च तपाईँको हातमा सुम्पिँदै माथि हुने पिताले सुनेर ग्रहण गर्नुहोस्। आमेन।
Thank you भन्ते। माथि हुने अरे हाम्रो प्रभु येशू मसीह कहाँ छ अरे नानी हो? के भन्छ हौ? ए माथि हो नि, हो कि होइन? हो नि। अब हामी नानीले पनि प्रार्थना गरेर गइसकेका छन्। अब हाम्रो यसपालि सन्डे स्कुल कुन हो? पहिलो कि दोस्रो हो? पक्का हो? दोस्रो हो? ए अब यसपालि यो सालमा पनि सेकेन्डमा दोस्रोचोटि हुन भइरहेको छ सन्डे स्कुल डे, जसको थिम भन्नका लागि नानीलाई म बोलाइरहेको छु अगाडि स्टेजमा, विकास। लु त अब हाम्रो विकास नानीले यसपालिको थिम बताउनेछन् है।